युवाहरूको उद्यमशीलतालाई वृद्धि गर्ने, उद्यमलाई वृद्धि गर्ने एउटा नीति यसमा आएको छ। त्यो नीति अन्तर्गत सरकारले ल्याउने आगामी कार्यक्रमहरूमा, आगामी बजेटका कार्यक्रममा ठोस कुनै चिज आओस्, नयाँ चिज ल्याउन सकोस् सरकारले, ताकि त्यसलाई लिएर हाम्रा युवाहरू आफ्नै देशभित्र रहने, उद्यमशीलता उनीहरूको विकास हुने, वृद्धि हुने, उद्यम बढ्ने, उद्योगहरू बढ्ने, उनीहरूको सिप कला कौशलताको वृद्धि हुनेतर्फ पनि हामी सबैको ध्यान पुग्न सक्यो भनेदेखि मलाई लाग्छ यो नीति कार्यक्रमले देशलाई अगाडि बढ्ने सन्दर्भमा एउटा मौलिक ढङ्गले काम गर्न सक्छ भन्ने मलाई लागेको छ। विगतको परम्परालाई अलिकति मोडरेट गरेर, अलिकति बदलेर आगामी बजेटमा चाहिँ अगाडि जानुपर्छ कार्यक्रमहरू भन्ने मलाई लागेको छ। साथै हामीले नयाँ संविधान निर्माण गर्दाखेरि जनताको जीवनसँग गाँसिएका, जनताको दैनिकी जीवनसँग गाँसिएका, जनताको आर्थिक, सामाजिक, सांस्कृतिक जीवनसँग गाँसिएका विषयलाई हामीले मौलिक रूपमा राखेका छौँ। संसारका बिरलै देशहरूमा, डेमोक्रेटिक कन्ट्रीका बिरलै देशहरूमा मात्रै यो सामाजिक सुरक्षा हकहरूलाई मौलिक हकको रूपमा राखिएको छ। तर हामीले संविधानमै मौलिक हकमा राख्यौँ। किन राख्यौँ भने जुनै सरकार आए पनि, जुनै पार्टीको नेतृत्वको सरकार आए पनि यो कार्यान्वयन होस्, जनताका मौलिक हकहरू कारण प्रचलनमा आउन् भनेर हामीले राखेका हौँ। घाँस, बाँस, कपास जनताको भाषामा भन्दा यस्ता विषयहरू यसमा राखिएका छन्। पिउने पानीको हकको कुरा राखिएको छ, शिक्षाको हकको कुरा राखिएको छ, स्वास्थ्य उपचारको निःशुल्क हकको प्रबन्ध हामीले राखेका छौँ। हामीले संविधानको मौलिक हकमा राखेका कुरालाई कानुनले परिभाषित गरेर हामी प्रचलन ल्याउँछौँ भन्ने हाम्रो संवैधानिक कमिटमेन्ट हो। त्यसलाई पुरा गर्नका लागि हामी सबैले मिलेर एक ठाउँ उभिनुपर्छ भन्ने आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। किनभने हामीले जतिसुकै सत्ता र प्रतिपक्ष गरेर समर्थन आलोचना गरे पनि एउटा यथार्थ कुरा के हो भनेदेखि मलाई लाग्ने देशको अर्थतन्त्र कमजोर छ। देशको अर्थतन्त्रलाई कमजोर अर्थतन्त्रको बिचबाट हामी कति काम गर्न सक्छौँ? स्वयं अर्थतन्त्रलाई, अर्थनीतिलाई सुदृढ गर्नको लागि, अर्थतन्त्रलाई सुदृढ गर्नका लागि अर्थनीति कस्तो नयाँ चाहिन्छ, दुनियाँ कसरी अगाडि बढिराखेको छ, बदलिएको संसारको परिस्थितिबाट नेपालमा के प्रभाव परिराखेको छ, अमेरिकाको अहिलेको सरकारले लिएको नीतिबाट नेपाललाई के प्रभाव परिरहेको छ, इजरायल हमास युद्धले के प्रभाव परिरहेको छ, युक्रेन रुसको युद्धले के प्रभाव परिरहेको छ, भर्खरै छिमेकी देशमा भएको घटनाले द्वन्द्वले हामीलाई के प्रभाव परिरहेको छ, सबै चिजको मूल्याङ्कन गरेर हाम्रो देशमा पर्ने अर्थतन्त्रमा पर्ने प्रभावलाई पनि हामीले विचार गरेर सही ढङ्गले एक ठाउँ उभिएर नयाँ रचना गर्न सक्नुपर्छ आगामी बजेटबाट भन्ने मलाई लागेको छ।